आम मधेसी दाजुभाइ दिदीबहिनीहरूलाई दुःख नदिने, सानातिना कुराहरूमा उदार भइदिने, आँखा चिम्लिदिने, तर अवैध व्यापार र तस्करीप्रति चाहिँ हामी निर्मम हुने भन्ने नीति अनुसार हामी अगाडि बढेका छौँ। यहाँहरूले पनि सुझाउनु होला, यसो गर्दा राम्रो हुन्छ है, अलि बढी नै मर्का परेको छ मधेसमा, यसरी अलिकति सपारेर सुधारेर जाउँ भन्यो भने हामी खुब यहाँहरूको कुरा सुन्न तयार छौँ। गृहमन्त्रीजीले प्रहरी प्रशासन र अर्थमन्त्रीले भन्सार प्रशासनलाई कसरी जनमैत्री बनाउँदै लाने भन्ने कुरामा यहाँहरूको सुझावबाट हामी लाभान्वित हुन पनि चाहन्छौँ। अब बिस्तारै अब सेयर बजारको यहाँहरूले सोध्नु भएको छ। अब यहाँहरू इमान्दार भएर आफ्नो छातीमा हात राखेर भनिदिनुहोस् मलाई, विगत 5 वर्ष 6 वर्ष अझ कोभिड पछि जसरी नेपाली अर्थतन्त्र चलेको थियो, जसरी यो देशमा कर्जाको प्रवाह गरियो, जसरी ती प्रवाह गरिएका कर्जाहरू कस्ता कस्ता क्षेत्रमा गएर लगानी गर्न लगाइए, लगानी भए भन्ने कुराको ठन्डा विश्लेषण गर्नुभयो भने हामी सही ठाउँमा थिएनौँ, हामी सही ठाउँमा थिएनौँ। त्यसलाई कोर्स करेक्सन गरेर तीको बाटोतिर हामीले लानु एउटा जिम्मेवार बलियो सरकारको दायित्व हुन्छ। 2 महिनाको लागि लोकरिझ्याइँको लागि वात्तै स्टक मार्केटलाई कृत्रिम ढङ्गले माथि उछालेर पम्प गरेर फेरि डम्प गर्नलाई यो सरकार आएको होइन। यसले दिगो कोर्समा स्टक मार्केटलाई एउटा बलियो स्वच्छ नियमनकारी खाकाभित्र बाँधेर आम लगानीकर्ताहरू, अझ साना लगानीकर्ताहरूको सुरक्षा गर्दै अगाडि जाने हाम्रो नीति हो। यसको लागि 4 महिना यहाँहरूले बेपत्ता मलाई गाली गर्नुभएको छ, तर म त्यो सबैलाई 20 सरह पचाएर देशको हितको लागि म अगाडि बढिरहेको छु। त्यसैले हामीले समय लगाएर एउटा स्वच्छ सक्षम पात्रलाई नियामकीय निकायको अध्यक्ष बनाएर लिएर आएको छु। उहाँले विगत 3 हप्तामा यति धेरै सुधारका कामहरूको तयारी गर्नुभएको छ। अब मैले आशा गरेको छु अर्को एक हप्तादेखि धमाधम बोर्डका बैठकहरू बस्दै उहाँहरूले तयारी गर्नुभएका सुधारहरू जो केही बजेटमा पनि बोलिएका थिए त्यो कार्यान्वयनतिर जान्छ। तर पुरानै विकृत अभ्यासहरू जगाइन्छन् कि पुरानै अस्वस्थ कर्जाको प्रवाहहरूलाई छेलो खेलो गरेर मार्केट उचाल्ने थचार्ने, अनुत्पादक क्षेत्रतिर यो देशको रिसोर्स एलोकेसनलाई प्रभावित गर्ने आशा छ भने चाहिँ यहाँहरूले पुनर्विचार गर्नुहोला। हामी क्यापिटल मार्केट जेका लागि खडा गरिएको हो त्यतैतिर सोच्याउँछौँ, अर्थात् सेभिङ्स र इन्भेस्टमेन्टको इन्टरमिडिएसन गर्नको लागि बनाइएको हो क्यापिटल मार्केट। यो सट्टा बजार स्पेकुलेसनको अखडा नबनोस् भन्नेमा हामी सचेत छौँ, किनकि विश्वका अप्रिय उदाहरणहरूबाट हामीले शिक्षा लिनुपर्ने हुन्छ।